कहिले यही हाम्रो मावली गाउँमा यहाँहरूले हामीलाई निमन्त्रणा गरिरहनु भएको छ। यस कार्यक्रममा सहभागी हुन पाउँदा हामी अत्यन्तै हर्षित महसुस गर्ने गरेका छौँ, किनकि हामी बाल्यावस्थामा पनि यही गाउँमा हामी हुर्किए जन्मेको र हामीलाई कखरा सिकाउनु हुने हाम्रो हाजेमाहरू पनि यहीँ उपस्थित हुनुहुन्छ। कखरा चिनाउने र यही गाउँमा हामी हुर्क्यौँ बढ्यौँ र मेरो घर पनि यही नजिकै उपल्लो कुटुले भएको हुँदा हामी मावली गाउँका पँधेराहरू पनि एकै स्थानमा भएको हुँदा हामी हरेक वर्ष भेटघाट गर्ने गरेका थियौँ र अहिले अलिकति हरेक मानिसहरूको बसाइसराईको क्रममा गाउँ छोडेर विभिन्न स्थानहरूमा गएर बस्नुभएको छ र त्यसले गर्दा हामी कम्तीमा पनि यसरी भेटघाट हुने कार्यक्रम वार्षिक रूपमा एकपटक यसरी हाम्रो अवसर मिल्छ र यसरी अवसर मिल्दाखेरि हामी भेटघाट हुँदा फेरि हाम्रो यो भेटघाटलाई पुनर्जीवन प्राप्त गरेको जस्तो हामीलाई महसुस हुन्छ। हामी यस कार्यक्रममा सहभागी हुन पाउँदा हरेक वर्ष फेरि आगामी दिनहरू पनि यसरी नै सहभागी हुने मौका जुड्नेछ भन्ने हामीलाई त्यस्तो महसुस आन्तरिक रूपमा महसुस भइरहेको हुन्छ। हामीलाई लाग्छ हामी यसरी नै हरेक पटक हाम्रा नातिदारहरूसँग भेटघाट गर्न पाइरहौँ र हाम्रा मावली परिवारबाट हामीलाई हरेक वर्ष यसरी नै निमन्त्रण गरिरहौँ र हामी भेटघाट गर्दौँ, हाम्रो सम्बन्ध अझ घनिष्ठ हुँदै जाओस्, प्रकट हुँदै जाओस् भन्ने कामना गर्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय रामकोट तमु परिवार।
ल हाम्रो कुमराज दाई पनि आइपुग्नु भयो। पोखरा महानगरपालिका वार्ड नम्बर 17 घारीपाटन निवासी तपाईँ श्री कुमराज गुरुङज्यूले रामकोट तमु परिवारको कोषको लागि रु 51,000 अक्षय रूपी रुपैयाँ 51,000 मात्र आर्थिक सहयोग गर्नुभएकोमा रामकोट तमु परिवारप्रति यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँ तथा यहाँको परिवारको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै रामकोट कोट खाँडाले सदा सर्वदा रक्षा गरून्। शशि कुमार गुरुङ संयोजक 18औं वार्षिक भेटघाट तथा चेलीबेटी भोज कार्यक्रम, प्रबहादुर गुरुङ सचिव रामकोट तमु परिवार, कप इन्द्रबहादुर गुरुङ अध्यक्ष रामकोट तमु परिवार, मिति 2076 माघ 25 गते। उहाँले ग्रेजुएसन गरेको उपलक्ष्यमा यस संस्थालाई रु 10,050 तय गर्नुभएको छ। त्यसैले मायाको चिन्ह ग्रहण गरिदिनु हुन म सचिना गुरुङ, भान्जी सचिना गुरुङ, उहाँ राजे खेमबहादुर गुरुङ, उहाँले आफ्नो 84 वर्ष पुग्नु भएको उपलक्ष्यमा हाम्रो संस्थालाई रु 25,107 रुपियाँ सहयोग गर्नुभएको थियो। कृपया इष्टमित्रहरू उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हामीले जोरदार तालीले स्वागत गरौँ, उहाँहरूलाई सम्मान गरौँ। त्यसै गरी भाउजू इन्द्र कुमारी गुरुङ, हाम्रो सुजिमान दाईको श्रीमती हुनुहुन्छ, उहाँले 3वटा दसैँमा कोटमा पूजा गर्न आउँदा जाँदा रामकोटका सम्पूर्ण इष्टमित्रहरूलाई कोटमा पूजा गर्न आउन जाँदा खानाको व्यवस्था गर्नुभएकोले उहाँलाई मायाको चिन्हद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खम्बरबहादुर गुरुङ धनसारे साइला बाबा, धनसारे साइला बाबा हुनुहुन्न भने उहाँको परिवारको कोही हुनुहुन्छ भने साइलियामा हुनुहुन्छ भने कृपया मञ्चमा आउन म हार्दिक अनुरोध गर्दछु। कुबिल्लेमा बैठक बस्दा निःशुल्क खाजा तथा बस्ने व्यवस्था गर्नुभएकोमा साइली आमा रत्नकुमारी गुरुङ, ताली बजाइदिनु कृपया इष्टमित्रहरू, ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भान्जी दिया गुरुङ, गीत रेडी छ कि छैन? भान्जी दिया गुरुङ, 84 वर्षभन्दा माथि पुग्नुभएका हाम्रा बाजे बजैहरू, उहाँहरूलाई सम्मान प्रदान गर्न गइरहेका छौँ अहिले हामी। र बाजे खेमबहादुर गुरुङ र भुथे केशरबहादुर गुरुङ, भुथे केशरबहादुर गुरुङ र चाहिँ बजे फुपू बजे हाम्रो शिवकुमारी गुरुङ, फुपू बजे शिवकुमारी गुरुङ।
18औं चेलीबेटी भेटघाट कार्यक्रमको संयोजकको भूमिकामा मलाई हाम्रो परिवारको तर्फबाट जिम्मा दिनुभएको थियो। त्यो जिम्मा निर्वाह गर्ने क्रममा हाम्रो तर्फबाट हाम्रो यो टिम रामकोटलाई सफल पार्नको लागि अहोरात्र खटिएका थियौँ। हामीले त्यो पनि सोच्यौँ, पानी पऱ्यो भने गाडी चिप्लिन्छ के गर्ने भन्ने पनि थियो। भुसको व्यवस्था गरेर राखिएको थियो, भुसले को व्यवस्था गर्दा गर्दा पनि त्यहाँ गाडी ल्याउन सकेनौँ। यसले गर्दा यहाँहरूलाई अलिकति कष्ट भयो, केही समय हाम्रो वेस्ट भयो, अलिकति हिँड्नु पर्यो। यद्यपि हामी हिँडिरहँदा पनि हामीले के गर्व गरिदिनु पर्यो भने हामी हाम्रो माइतीमा जाँदा हेर्दै हिँड्दै जान पायौँ, सबैसँग गफ गर्दै जान सक्यौँ, रामकोटमा आफ्नो माइती गाउँमा यसरी बस्न सक्यौँ, खान सक्यौँ, भेट्न सक्यौँ, सबैलाई भेट्न सक्यौँ। यदि पोखरामा हामीले गरिएको भए यो माहौल हामीले दिन सक्ने थिएनौँ। यो चेलीबेटी भेटघाट कार्यक्रमकै लागि भनेर हामीले पिङलाई साँचेर राखेका थियौँ। पिङ अहिलेसम्म दसैँमा हालिएको पिङ रामकोटेले भत्काउन नसकेर नभत्काएको होइन, हाम्रो चेलीबेटीको स्वागतको लागि यो पिङ पनि यहाँहरूको प्रतीक्षामा बसिरहेको थियो भन्ने कुरालाई यहाँहरूले मनन गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो तर्फबाट सक्दो यो भोज चेलीबेटी भेटघाट कार्यक्रमलाई सफल बनाउनको निम्ति हर सम्भव हामीले प्रयास गरिरहेका छौँ। अहोरात्र खटिएर हाम्रो अच्चम भाइ रातिको 3-4 बजीसम्म पानीको व्यवस्थापन गर्न नसुती नसुती लागिरहनु भएको थियो। त्यस्तै गरेर हाम्रो फुलबहादुर कुन्जु दाई लगायत धेरै दाजुभाइहरू सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। म सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो बाबाहरू विशेष गरेर उहाँहरू पनि हामी जति खटिएका छौँ त्यति नै हामीलाई मार्गनिर्देश गरिरहनु भएको छ। यसको समीक्षा भोलिको दिनमा हाम्रो बैठकमा हुने नै छ। यद्यपि आज यो कार्यक्रम संयोजकको हैसियतले हामीबाट कुनै पनि किसिमका कमी त्रुटिहरू हुन गएको खण्डमा यहाँहरू सबैसँग म क्षमा माग्दै यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म पालिदिनु भएको छ। हाम्रो सम्पूर्ण चेलीबेटीहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद आभार व्यक्त गर्दै फेरि पनि भोलिका दिनहरूमा पनि एउटा चेली माइतीको सम्बन्धलाई अझै प्रगाढ बनाउनको निम्ति हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका, हामीले गर्नुपर्ने हाम्रो आफ्ना कर्तव्यहरू र हामी हाम्रो गाउँ छ, हाम्रो ठाउँ छ र नाउँ छ, त्यसकारणले हाम्रो चाहना रामकोटलाई पनि केही प्रमोट गरौँ। यसले चाहिँ पर्यटनको सम्भावना व्यापक छ। रामकोटमा विभिन्न सम्भावनाहरू छन्, ती सबै सम्भावनाहरूलाई चाहिँ त्यो सम्भावनाको खेती गरेर हेरौँ हेरौँ फल्छ फुल्छ भन्ने विश्वास हाम्रो हो। त्यसर्थ यहाँहरू सबैको साथ सहयोगको निम्ति हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई फेरि पनि यो रामकोटमा हार्दिक स्वागत गर्दछौँ। र यो हाम्रो भोजको चेलीबेटी भेटघाट कार्यक्रममा हाम्रो तर्फबाट सक्दो यहाँहरूलाई मनोरञ्जन र व्यवस्थापनको लागि सक्दो प्रयास भएका छन् र यदि कुनै पनि त्यस्तो किसिमको कमी कमजोरी देखिएको छ भने हामी आत्मालोचना गर्दछौँ। धन्यवाद।
म जन्मेको यो भूमिको मेरो खाना बाजे, कोठाको खाना बाजे र भैरव बाजे, शीतला माई, दुर्गा मातालाई सबभन्दा पहिला नमस्कार टक्राउँछु। सबैजनालाई आशिष दिउन् र आशीर्वाद रक्षा गरून्। र यसै गरी आजका भेटघाट भएका चेलीबेटी माइती सम्पूर्ण मेरो सैन्य अञ्चलको मेरो बाबा आमा भाउजू।
दाई बडा भगिनीहरू, बहिनी दिदी ज्वाइँहरू सम्पूर्ण सैनो अनुसारको सेवा हो र नमस्ते आशीर्वाद सबैजनालाई, मेरो बाबाहरू सबैजनालाई नमस्ते आशीर्वाद दिनुहोला। र माइतीहरूलाई, हामी चेलीबेटीलाई यो गाउँमा जन्मिएर पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ कुना काप्चामा पुगेको दिदीबहिनीहरूलाई हजुरहरूले चाहिँ यस्तो दुःख गरेर यो रामकोट गाउँमा हामीलाई निमन्त्रण गरेर बोलाउनु भएकोमा धेरै धेरै आभारी धन्यवाद छ चेलीबेटीहरूबाट। र हजुरहरूलाई हामीलाई आशीर्वाद चाहियो। सम्पूर्ण मेरो माइतीहरूलाई आयु लामो होस्, निरोगी होस् भन्न चाहन्छु। हामीलाई आशीर्वाद दिनको लागि सम्पूर्ण मेरो माइतीहरूलाई आयु लामो होस् भन्न चाहन्छु। र यसै गरी सम्पूर्ण दिदीबहिनीहरू जहाँ भए पनि लन्डन अमेरिका, यता लन्डन अमेरिका, तपाईँहरू आफू जन्मिएको भूमिलाई सम्झेर हिजो यो गाउँमा सबैजना गोटा खेलेर पानी भरेर हामी फुर्केर चेलीको कर्मले गर्दा यहाँ हामी बस्ने अधिकार छैन र हामीहरू यो गाउँको जन्मभूमिमा जन्मिएर हामी आफ्नो कर्म घरमा गएका छौँ। यसै गरी दिदीबहिनीहरू सम्पूर्ण यो गाउँको चेलीबेटीहरू जहाँको कुनामा गए नि हाम्रो माइतीहरूलाई निमन्त्रण मनाएर आइदिनु होला भन्ने मैले पनि यसै तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र अहिले चेलीबेटीहरू अलिक थोरै बाहिर छ कि यहाँ हो, थोरै देख्यो, माइतीहरूले निमन्त्रण गर्दाखेरि आइदिनु होला। र यसै गरी फर्स्ट एक नम्बरमा माइती भोज, दुई नम्बरमा यो गाउँको चेलीबेटी माइती र चेलीबेटी भेटघाट हरेक अहिले 8 वर्ष 2069 साल फागुनको 3 गते शनिबारको दिनमा भेटघाट दिदीबहिनीको भेटघाटको कार्यक्रम राख्दाखेरि भ्यालेन्टाइनको प्रेम दिवसको दिन परेको छ। यो प्रेम दिवसको दिन पनि माइती चेलीहरूको एक आपसमा प्रेम दिवस र एक आपसमा चाहिँ माया गाँच्नलाई चिनापर्ची गर्नलाई यो समूह दिदीबहिनीको समूहहरू हामीले जन्माएका छौँ। मेरो माइतीहरूलाई पनि यसै भन्न चाहन्छु कि मैले हाम्रो निमन्त्रण पनि आजै माइकमा भनेछु, तपाईँहरू 2 गतेको दिनमा जसरी पनि आइदिनु होला हामीलाई आशिष दिनलाई। यसै भनी मैले बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
यो भव्य कार्यक्रममा मुख्य अतिथि बनाएर सम्मान दिनुभयो र आफ्नो भनाइ राख्नु पाएँ, यसको निम्ति आयोजक मामलीहरू सबैलाई धेरै धेरै धन्यवाद। आज हामीहरूलाई भोज दिएर चिनजान अनि भेटघाट गरी खुसी साथसाथ गर्ने मौका दिनुभयो, यसको लागि पनि हाम्रो मामलीहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि आउँदो सालहरूमा पनि यसलाई निरन्तर दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा आफ्नो आजको यो सम्मानित व्यक्तित्वहरूलाई अझै प्रगति गरोस् अनि वीर बाजे बज्यैहरूलाई सम्मान गर्नु पाइयो, यसको लागि उहाँहरूलाई दीर्घायुको शुभकामना भन्दै म बोल्दाखेरि केही गल्ती कमी कमजोरी भएको होला, यसको लागि क्षमा गर्नुहोला। र हाम्रो यो भव्य कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो यो दुई शब्द म यहीँ समाप्त गर्दछु। धन्यवाद। जय रामकोट तमु समाज।
म सोफिया गुरुङ र हामी सम्पूर्ण रामकोट परिवारको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। साँच्चीकै नै नेपाली समाजमा गुरुङ संस्कृति, गुरुङ भाषा अनि गुरुङको परम्पराले एउटा छुट्टै स्थान लिएको छ। यस्तै गरी नेपालको लगभग गुरुङ कम्युनिटीमा मात्र नाचिने एउटा सालेजो भाका भएको एउटा गीत लिएर म हजुरहरू सामु प्रस्तुत भइसकेको छु। आशा छ हजुरहरूले मेरो यस प्रस्तुतिलाई स्वीकारिदिनुहुनेछ। त्यसबिचमा केही गलत भएमा, केही भुल भएमा चाहिँ हामीले मलाई माफ गरिदिनु होला।
पुगेन क्या उहाँसम्म, आवाजै पुगेन क्या तल।
कतिसम्म पुग्छ स्कुल? 35 हो कि 60?
1855, 18।
तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको। अब तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेकैमा, हिउँ पर्यो फुरुरु हिमाली भेकैमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। आहा। तिम्रो छिनो कुसुमे रुमाल मनैभरि सघाउला, हो तिम्रो चिनो कुसुमे रुमाल मनैभरि सघाउला, लालु तिम्रो सिउँदो रङ्गाउला लालुपाते फुल झैँ जोवन तिम्रो सिउँदो रङ्गाउला। खाउ कसम लौ आज देउराली भाकेर, खाउ कसम लौ आज देउराली भाकेर, नमारे माया आउँछु म फर्केर, नमारे माया आउँछु म फर्केर, आउँछु म फर्केर।
है। के छ हौ सोल्टिनी?
गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी।
हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी छाती हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी छाती हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। टुना मुना आलानो मोहनी आजोदा साइमुला अनामुन दाया।